हेलो सेवा नमस्ते जोइलोपा झोरले फ्याक्फुला तसिदेले यहाँलाई स्वागत छ दर्शकबिनहरू। अहिले तपाईँलाई म लमजुङ जिल्ला स्थित रहेको कृषि कलेजको बारेमा चाहिँ केही दृश्यहरू चाहिँ देखाउन लागिरहेको छु दर्शकबिनहरू, हेरेर साथ दिनुहोला। म चाहिँ यो कृषि कलेजको बारेमा केही दृश्य देखाउन लागिरहेको छु, हेर्दै गर्नुहोला। दर्शकबिनहरू, यो चाहिँ कलेजको अफिस जाने बाटो रहेको छ दर्शकबिनहरू। र राष्ट्रिय झन्डा फर फर हावाले उडेर राखेको छ। तलतिर यो टनेल रहेको छ। यो कलेजमा टनेल दुईटा रहेको छ दर्शकबिनहरू। यो तलको टनेल हो, माथिको टनेल, दुईटा टनेल छ दर्शकबिनहरू। यो चाहिँ तलतिर चाहिँ विद्यार्थीहरू चाहिँ सुत्ने घर भयो दर्शकबिनहरू। यो चाहिँ राष्ट्रिय झन्डा रहेको छ कलेजको। जुन कलेजको अगाडि यहाँ शिवजीको लिङ्ग पनि रहेको छ। माछा पनि देख्न सकिन्छ। माछा पानी यहाँबाट झरेर त्यसपछि माथि गएर माथिबाट फेरि पानी झर्ने गर्ने पनि हुन्छ। ठुलो ठुलो माछा पनि रहेको छ। माछा ठुल्ठुलो भइसकेको छ, तिन चारवटा चाहिँ दर्शकबिनहरू। माछा अरू अरू कलरको पनि छ, रातो रातो मसिनो मसिनो माछा पनि छ। विद्याकी खानी अन्त सरस्वती माताको पनि फोटो रहेको छ दर्शकहरू। त्यहाँतिर पानी चाहिँ झरिरहेको छ। त्यहाँतिर चाहिँ यहाँ अध्ययनरत विद्यार्थीहरूको चाहिँ नाम लेखेर टाँसिएको छ नामहरू। यहाँ विद्या पास भएर गएको विद्यार्थीहरूको दर्शकहरू सरस्वती माताको मूर्ति रहेको छ। दर्शकहरू, यो चाहिँ अफिस रहेको छ। यो चाहिँ बेसी सहर नगरपालिका वडा नम्बर 2 बगाले गाउँमा रहेको छ कलेज। फुलहरू सजाइएको छ। गाजर पानी राखेको छ दर्शकहरू। गमलामा प्लान्ट रहेको छ। प्लान्ट कमन क्लासरुम रहेछ दर्शकहरू। यो चाहिँ क्लास हुन्छ दर्शकहरू। यहाँ चाहिँ दर्शकहरू चाहिँ क्लासरुम रहेको छ। क्लासरुम देख्न सक्नुहुन्छ। यो चाहिँ क्लासरुम है। विद्यार्थी थपिँदै गएपछि कुर्सी थपिँदै जान्छ, त्यसपछि यता त्यहीसम्म चाहिँ अझै कुर्सी यहाँ आँट्छ दर्शकहरू, 100वटा जति। क्लासरुम रहेछ दर्शकहरू। यो पनि दर्शक क्लासरुम रहेको छ। यो क्लास 1 रुम नम्बर 1 रहेको छ। क्लासरुम 1 कलेजको ग्यारेज रहेको छ। गाडीहरू विद्यार्थीलाई बोक्नको लागि गाडी ग्यारेजमा राखेको छ। बाटो पनि पुरै ठाडै छ त सिँढी। ढुङ्गाले पुरै ढुङ्गाले छापेको पुरै बाटो ठाडै छ त बाटो त दर्शकहरू। यो चाहिँ कलेजहरू रहेको छ। यो भवन लाइब्रेरी रहेको छ दर्शकहरू। अन्त दर्शकहरू, यो चाहिँ कृषि कलेजमा रहेका विभिन्न फार्महरू रहेको छ। तल यो खरले छाएको जस्तो देख्नु भएको तपाईँहरूले, यो चाहिँ बाख्रा खोर रहेको छ। यो चाहिँ यो माथितिरको चाहिँ रातो घर यो गाईको फार्म रहेको छ। यताको रातो घर छ, त्यहाँ चाहिँ पराल दानाहरू राख्नुलाई चाहिँ यो तयारी गरेको छ। दानाको लागि पराल राख्नको लागि चाहिँ यो निर्माण गरिएको छ। यसै यो यता यो बायाँ साइडतिर चाहिँ यो चाहिँ पोल्ट्री यो कुखुराको फर्म रहेको छ दर्शकबिनहरू, कुखुराको फर्म रहेको छ। कलेजमा रहेको विभिन्न फर्महरू देख्न सक्नुहुन्छ तपाईँहरू। कुखुराको, गाईको, बाख्राको चाहिँ यहाँ रहेको छ र बङ्गुरको फर्म चाहिँ निकै तल रहेको छ। त्यो चाहिँ बङ्गुरको दिशा चाहिँ अलिक दूषित गनाउने भएर चाहिँ अलिक टाढा राखिएको छ दर्शकबिनहरू। दर्शकबिनहरू, यो चाहिँ कलेजदेखि माथिको चाहिँ डाँडा रहेको छ। यहाँ चाहिँ चट्टानै चट्टानले भरिएको यो डाँडा देख्नुहुन्छ। यो चट्टान सबै चट्टानै चट्टान, यो चट्टानै चट्टानले भरिएको चाहिँ डाँडा देख्नु। यो चाहिँ कृषि कलेजदेखि माथितिर रहेको डाँडा रहेको छ दर्शकबिनहरू, देख्न सक्नुहुन्छ। आदरणीय दर्शकबिनहरू, यो चाहिँ भकुण्डे बजार देखिराख्नु भएको छ, लमजुङ जिल्लाको भकुण्डे बजार। डाँडाहरू चाहिँ कलेजदेखि माथितिर रहेको डाँडाहरू रहेको छ। चट्टानै चट्टानले भएको डाँडा देख्न सक्नुहुन्छ दर्शकबिनहरू। हरियाली छ, रमाइलो छ कलेज वरिपरिको वातावरण। आदरणीय दर्शकबिनहरू, तपाईँलाई मैले यो कृषि कलेजको केही दृश्य देखाएर चाहिँ जानकारी गराइसकेको छु दर्शकबिनहरू। हेरेर चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्ने होला मेरो भिडियोलाई। तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। यो चाहिँ लमजुङ जिल्ला स्थित रहेको कृषि कलेज दर्शकबिनहरू। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस्त, धन्यवाद।